आहा, हिरो कान्छा दाई, तपाईँलाई थाहा छ फागुन 21 गते अन्तरिम सरकारले जसरी पनि चुनाव गराउने रे, तर यसपालि जनता चुप लागेर बस्दैन। यो 23 र 24 को आन्दोलनमा गोली चलाउन आदेश दिने जनताको छोराछोरी मार्ने ती भ्रष्ट नेताहरूलाई जनताले यो 21 गतेको चुनावमा दरो जवाब दिनेछ, दरो जवाब। यी भ्रष्टहरूलाई अब फेरि पनि सत्तामा आउन दिने छैन।
अब त्यो कुरा चाहिँ चुनावमै जनताले निर्णय गर्ने कुरा हो भाइ, होइन? अब तिमीले यहाँनिर यस्तो खोक्रो तरिकाले भाषण दिँदैमा हाम्रो नेताहरूले गोली चलाउन आदेश दिएको हुन्छ त? तँलाई कसरी थाहा भयो भन् त? 23 र 24 को आन्दोलनमा हाम्रै शीर्ष नेता केपी ओलीले, हाम्रै गृहमन्त्री रमेश लेखकले गोली चलाउन आदेश दिएको भन्ने चाहिँ तँलाई कसरी थाहा भयो त भुसलाई? घरमा बसेर नेपाल देख्छस् भाइ, भन् त।
दुःख लाग्छ दाइ, हाम्रो जनता प्रेमी जनताको दुःखलाई आफ्नै दुःख मानेर जनताको हितको लागि काम गर्ने ऊ गृहमन्त्री हुँदाखेरि कस्ता कस्ता रेकर्डका फाइलहरू खोलेर यी भ्रष्ट नेताहरूको मुटु हल्लाउने एकमात्र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई यिनीहरूले प्रतिशोध साध्नको लागि विभिन्न आरोप लगाएर विभिन्न मुद्दामा जाल झेल गरेर अहिले कारागारमा अनि
होइन भाइ, तैँले तेरो नेताको तारिफ गरिस् कि, तर भन् त तँलाई केपी ओलीको बारेमा के थाहा छ? त कहिले केपी ओलीको बारेमा अनुसन्धान गरेको थिएस्? होला तेरो नजरमा केपी ओली नराम्रो हुनसक्छ, तर हामी जस्तो करोडौँ युवाहरूको ढुकढुकी हो केपी ओली। केपी ओली भनेको राष्ट्रवादी नेता हो भाइ, राष्ट्रवादी नेता।
यी जनताले मूल्याङ्कन गरेको छ, जनताले हेरिबसेको छ, हेरिबसेको छ। यिनीहरूले सोध्छ जनता लाटो छ, जनता टुवा परेर लाटालाई पापा हेरे जस्तो, लाटाले केरा हेरे जस्तो गरेर बस्छ भनेर सोचेको होला। तर यिनीहरूको मूर्खता हो। यसपालि फागुन 21 गतेको निर्वाचनमा जनताले देखाउनेछ, जनताले लाटाले केरा हेरेको होइन कि जनताले तिमीहरूको कालो करतुत, तिमीहरूले गरेको विध्वंस, तिमीहरूले गरेको, तिमीहरूले लुटेको, तिमीहरूले भ्रष्टाचार गरेको सम्पूर्ण कुरा हेरेर बसिरहेको।
यहाँ तेरो दिमाग कि यता छ हौ? भन् त केटा, रवि लामिछाने रवि लामिछाने भनेर रवि लामिछानेको अन्धभक्त हुन्छस्। रवि लामिछाने भन्दा त लु हर्क साम्पाङ नै राम्रो छ, कमसेमा उसले श्रम त गर्छ, देश र जनताको चिन्ता त लिन्छ, माया गर्छ, माटोलाई प्रेम गर्छ। रवि लामिछाने भन्दा त 100 गुणा 1000 गुणा राम्रो त्यही जनजातिको छोरो हर्क साम्पाङ।
कुरा त ठिकै हो हिरो कान्छा दाई, तर यो हर्क साम्पाङ चाहिँ फेरि हिन्दू विरोधी हो है, हिन्दूहरूलाई त मनै पराउँदैन नि। नाक लामो आँखा अलि ठुल्ठुलो गरेको छेत्री बाहुनलाई त पटक्कै मन पराउँदैन। क्रिस्चियनको पास्टर हो नि फेरि, क्रिस्चियनको पास्टर। हाम्रो रवि लामिछाने, बालेन शाह कति गुणा राम्रो राम्रो, कति गुणा राम्रो। यो हर्क साम्पाङको पार्टी भनेको त नाक थेप्चे र आँखा चिम्सो राई र लिम्बूको पार्टी मात्रै हो। देख्नु भएको छैन कति धेरै अहिलेदेखि नै भेदभाव, जातीय साम्प्रदायिक कुराहरू भड्काइरहेको छन्। हेर्नुहोस् त हर्क साम्पाङको समर्थकहरू कस्ता कस्ता छन्। अलिकति हर्क साम्पाङलाई के भन्नु हुँदैन, बट्ट कमेन्टमा गाली आउनु थालिहाल्छ।
साइबर सेना राखेको छ, साइबर सेना यो हर्केले, तपाईँलाई थाहा छैन। सुन्नुहोस् है, धार्मिक द्वन्द्व भित्राउँछ नि देशमा, देश टुक्राउँछ यो हर्केले। अब रवि लामिछानेलाई यति फुटेको आँखाले देख्नु सक्दैन, मनै पराउँदैन, बालेन शाहको खैरो खनिरहेको छ है।
अब त्यो चाहिँ अब धरानमा के नै गरेको छ त? एउटा त्यो श्रम संस्कृति पार्क बनाएको छ, अर्को त्यो गोर्खा चौतारी भन्ने पार्क बनाएको छ, अर्को त्यो ज्येष्ठ नागरिक भन्ने पार्क बनाएको छ, अर्को त्यो एकदमै झाड जङ्गल खोला नाला भएको त्यो सर्दो खर्दो खोला भन्नेमा पार्क बनाइदिएको छ। अहिले अब दिनको त्यस्तै अलिअलि रकम भित्रिन्छ होला, त्यसले केही नाप्दैन, केही खोताउँदैन। त्यसले
हाम्रो पार्टीलाई एकताल मौका त दिनुहोस्, यो देशको काया परिवर्तन गरिदिन्छ। श्रम गरेर, श्रम गरेर, श्रम गरेर देश बन्छ, नभएको कुरा श्रम गर्दा देश बन्छ, श्रम गरेर देश बनाउनु पर्छ भन्छ। योजना हुनु पर्यो, भिजन हुनु पर्यो। अस्ति हेर्नुहोस् त है, त्यो बाटो अवरोध भएको बेला आफै बेल्चा हानिराखेको होइन, जेसिबीले 1 मिनटमा गर्ने काम, डोजरले 1 मिनटमा गर्ने काम आफै पो लेबर जस्तो भएर ट्यामका ट्याम बेल्चा हानिराखेको। अनि त्यस्तो दिमाग भएको नेताको श्रम संस्कृति पार्टीलाई तपाईँ भोट दिनुहुन्छ? तपाईँ भोट दिनुहुन्छ? नभएको कुरा। हाम्रो रवि लामिछानेलाई अब यो फागुन 21 गतेसम्म कसरी हुन्छ, के गरेर हुन्छ, बाहिर निकाल्ने हो, जनताको सामु लाने हो। अनि हेर्नुहोस् हाम्रो पार्टीले के गर्छ, त्यहाँबाट देखाउँछ हाम्रो पार्टी।
यो कुरा चाहिँ मलाई अलिकति चित्त बुझेन है केटा है। हर्क साम्पाङले जातीय द्वन्द्व मच्याउँछ, समाजको साम्प्रदायिक कुरा भड्काउँछ भन्ने कुरा चाहिँ मलाई अलिकति मन परेन है केटा। जो मान्छेले मेरो पार्टीमा छेत्री पनि आऊ, बाहुन पनि आऊ, कामी दमाई राई लिम्बू जो जो छ सबै आऊ, सबैले श्रम गर्नुपर्छ, श्रमले देश बनाउनु पर्छ, श्रमको संस्कृति हाम्रो देशमा छर्नुपर्छ भनेर मूल एजेन्डा, मूल नारा बोकेको छ। त्यो मान्छेले जातीय विभेद गर्छ भनेर चाहिँ मलाई अलिकति विश्वास लागेन है केटा। त अन्धो भक्त नहो है भाइ, अन्धो भक्त नबनै है। त्यो तेरो नेता मेरो नेता भन्दै हाई हाई हुई गर्दै त्यसरी त्यो पार्टीमा नेतामा लागेर अन्धो चाहिँ नबने भाइ, अलिकति आँखा उघारेर हेर।
खोइ है, तर मलाई चाहिँ विश्वास लाग्दैन है, हर्क साम्पाङको पार्टीको विश्वास लाग्दैन, हर्क साम्पाङको पनि विश्वास लाग्दैन है मलाई चाहिँ। जसले जतिसुकै भनोस्, हाम्रो रवि दाई नै हो यो देश बनाउने। अब रवि बेगर यो देश बन्दैन।
यो रवि लामिछाने ठग भन्दा त हर्क साम्पाङ 100 गुणा राम्रो, 1000 गुणा राम्रो। ल हर्क साम्पाङ र केपी ओली उस्तै हुन् भनेर अलिकति भन्नु नमिले पनि, तर केपी ओली पनि राष्ट्रवादी नेता हुन् भाइ, राष्ट्रवादी नेता। खोइ त आज जेनजीले अन्तरिम सरकार बनायो है। यदि साँच्चै नै दम हुन्थ्यो भने सुशीला कार्कीज्यूको, गृहमन्त्रीज्यूको दम हुन्थ्यो भने सम्पूर्ण भ्रष्टाचार गरेका भ्रष्ट नेताहरूलाई हटकेरी लाएर फोहोरमा कोसिस गर्ने। खोइ खोइ त यति पनि ताकत छैन। हावाको सरकार यही चुनावै गराउनु थियो भने त हाम्रै नेता केपी ओलीले गराइहाल्थ्यो नि, किन यत्रो जनता मार्नु पर्थ्यो? हेर भाइ, त्यस्तो भ्रम नछर है, भ्रम नछर। जनताको छोराछोरीलाई गोली हान्नको लागि हाम्रो नेताले एउटा यति पनि आदेश दिएको छैन मेरो भाइ। यो भनेको सबै हाम्रो केपी ओलीलाई नराम्रो बनाउन, बदनाम बनाउन चालिएको चाल हो विपक्षको।
तँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्छिस्, तेरो नेता रवि लामिछाने भनेर छाती फुलाउँदै हिँड्छेस्। अब हेर, रवि लामिछानेले गर्दा देशको 14,000 कैदीबन्दी फरार भएको छन्, 50,000 जति त हतियार बाहिर छ अरे। कसरी चुनाव हुन्छ? मलाई त शङ्का पो लाग्छ, शङ्का लाग्छ। अब तँलाई यस्तो कुरा थाहा छैन, अन्धोभक्त भएर हिँडेको छेस् है। रवि लामिछानेको नेता भनाउँदा त्यो मनिषाले हेर्छ, कारागार आगो लाउनुलाई जेनजीहरूलाई उस्काएको प्रत्यक्ष भिडियोमा सार्वजनिक आइरहेको छ, त्यो हेर्दैनस् त। अब हाम्रो नेताहरूको गल्ती खोजिबस्छेस् है, कता भेटिन्छ भन्दै पुरै फेसबुक, टिकटक, युट्युब के के छ सामाजिक सञ्जाल सबैतिर खोजी हिँड्छेस् होइन। केपी ओलीको बारेमा राम्रो अध्ययन गर्नु अनि मात्रै बोल्नु, नत्र फेरि यस्तो पनि हुनसक्छ नि फेरि हाम्रो त है। अनि हाम्रो दाई महेश बस्नेतको बारेमा कसैले केही भन्नु अगाडि, केही लेख्नु अगाडि हामीसँग सम्पर्क गर्नु, हामीलाई एकचोटि सोध्नु के लेख्नुपर्छ के भन्नुपर्छ भनेर है त। नत्र भने पत्रकार सत्रकार यस्ता उस्ता फेरि हाम्रो युवा साथीहरूले केही चिन्दैन नि, घरबाट उठाएर धान झाँटे जस्तो बोरा पछारे जस्तो पछार्न नपरोस्, अचार बनाउनु नपरोस् है त, किमा बनाउनु नपरोस्, याद राख।
ल ल तपाईँ जेसुकै भन्नुहोस् दाइ, म चाहिँ हाम्रो रवि लामिछाने, बालेन शाहभन्दा अरू कसैलाई भोट दिँदैन पनि, कसैको कुरा सुन्दिनँ पनि, म चाहिँ लागेँ है त। अब तपाईँलाई त्यत्रो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, भोट दिनुहोस्, भोलि तपाईँको मूल्याङ्कन हामी गर्छौँ भन्दा मान्नुहुन्न, के भन्ने अब। ल ल तपाईँ जेसुकै गर्नुहोस्, म चाहिँ लागेँ अब, म सुन्दिनँ यस्तो पास्टर हर्केको कुरा।